हिमाल पहाड तराई कोही छैन पराई, कोही छैन पराई। हिमाल पहाड तराई कोही छैन पराई, कोही छैन पराई। जहाँ जाऊ जता जाऊ जतासुकै लैजाऊ हामीलाई, यो मन त हाम्रो नेपाली हो, यो मन त हाम्रो नेपाली हो। नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो नाम सञ्जय लामा, मलाई एसबी तमाङ भनेर पनि चिन्ने गरिन्छ। र हाम्रो यो we need change, हामी परिवर्तन चाहन्छौँ, डार्कनेस टु ब्राइटनेस, यानि कि अँधेरोबाट उज्यालोतर्फको चाहिँ परिवर्तन चाहन्छौँ भन्ने यो युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म। र आजको कार्यक्रममा म हजुरहरूलाई कुनै कथा बताउनेवाला छैन, कुनै चाहिँ कविताहरू सुनाउनेवाला छैन। आज म हजुरहरूलाई एकदमै मेरो जिन्दगीमा चाहिँ घटेको एकदम वास्तविक कहानी, वास्तविक घटना हेर्नुहोस्, जुन घटना चाहिँ आज पनि म विचार गर्दाखेरि, जुन घटना चाहिँ आज म एकदमै तपाईँको चाहिँ सम्झिँदाखेरि एकदमै मलाई डर लाग्छ हेर्नुहोस्, एकदमै मलाई पिटाको महसुस हुन्छ हेर्नुहोस्, एकदमै साँच्चै नै म एकदमै एक्लो महसुस हुन्छु, एकदमै त्यो के अरे तडपिएको महसुस हुन्छ हेर्नुहोस्। आज म तपाईँहरूलाई मेरो आफ्नै जिन्दगीमा भएको साँचो घटना, मेरो साथीहरूको जिन्दगीमा भएको, मेरो एकदमै दुईजना बेस्ट साथीहरूको जिन्दगीमा भएको घटना, साँचो घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु हेर्नुहोस्। मैले यो साँचो घटना किन सुनाउन गइरहेको छु भनेदेखि, किन सुनाउन गइरहेको छु भने यो घटनाले हजुरहरूको जिन्दगीमा पनि साँच्चै नै प्रभाव पार्नेवाला छ हेर्नुहोस्। हजुरहरूको जिन्दगीमा पनि साँच्चै नै यसले महत्त्वपूर्ण स्थान राख्नेछ हेर्नुहोस्। किनभने यो घटनाभित्र एउटा यस्तो शिक्षा लुकेको छ हेर्नुहोस्, एउटा यस्तो शिक्षा लुकेको छ जुन शिक्षाले साँच्चै नै मान्छेको जिन्दगी तपाईँको चाहिँ आफू मरिसकेपछिको जिन्दगीमा पनि, आफू मरिसक्दाखेरि पनि आफू परिवार, आफ्नो परिवार, आफ्नो चाहिँ त के अरे आश्रित, आफूप्रति आश्रितहरूको चाहिँ जिन्दगी खुसी हुन सक्छ हेर्नुहोस्। यस्तो किसिमको सन्देश लुकेको छ हेर्नुहोस्। म आज तपाईँहरूलाई आफ्नै सत्य घटना सुनाउन गइरहेको छु र कृपया प्लिज हजुरहरू कसैले यदि हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सब्सक्राइब गर्नको लागि तपाईँको पैसा पर्दैन मित्र, तपाईँलाई चाहिँ हाम्रो नयाँ नयाँ भिडियोहरू एकदम छिटोभन्दा छिटो चाहिँ हेर्न पाउनुहुन्छ यदि तपाईँले सब्सक्राइब गर्नुभयो भने। आजभन्दा करिब 3 वर्ष अगाडिको कुरो हो हेर्नुहोस्, आजभन्दा करिब 3 वर्ष अगाडिको कुरो, एउटा मेरो जिन्दगीमा नमचुके एउटा घटना घटेको थियो हेर्नुहोस्। जुन घटनालाई सम्झिँदाखेरि आज मलाई एकदमै पिटोको महसुस हुन्छ, एकदमै साँच्चै नै मलाई एकदम अन्तर हृदयमा छुन्छ हेर्नुहोस्। किन भन्दाखेरि मलाई राम्रोसँग थाहा थियो आजभन्दा करिब 3 वर्ष अगाडिको त्यो दिन हेर्नुहोस्, मङ्सिरको 3 गते थियो, मलाई राम्रोसँग थाहा छ हेर्नुहोस्। मङ्सिरको 3 गते मेरो दुईजना साथीहरू राजु र दीपक, जो मेरो एकदमै साँच्चै नै बेस्ट फ्रेन्ड थिए हेर्नुहोस्, एकदमै मिल्ने साथीहरू मेरो साथीहरू। मैले जब आजभन्दा करिब करिब तपाईँको चाहिँ 17 वर्ष अगाडि म काठमाडौँ आएको थिएँ हेर्नुहोस्। आजभन्दा करिब करिब 17 वर्ष अगाडि म काठमाडौँ आउँदाखेरि मैले भेटेको दुईजना मेरो साथीहरू हेर्नुहोस्, उनीहरूसँग मेरो सम्बन्ध भनेको धेरै लामो हेर्नुहोस्, धेरै लामो, करिब करिब 13-14 वर्षको सम्बन्ध भनेको सानोतिनो होइन नि, हो किन भन्नुहोस् त। मेरो यस्तो दुईजना मिल्ने साथीहरू मैले आजभन्दा 3 वर्ष अगाडि गुमाउनु परेको थिएँ हेर्नुहोस्। मलाई साँच्चै नै पिरोको महसुस हुन्छ, साँच्चै नै एकदम हृदयमा एकदम चसक्क बित्छ हेर्नुहोस्। हामीले काठमाडौँमा सँगै बस्थ्यौँ, हामी सँगै सुत्थ्यौँ हेर्नुहोस्, हामी सँगै काम गर्थ्यौँ। हामी तिनजनाको चाहिँ मान्छे तिनजना देखे पनि हाम्रो मुटु एउटै थियो। हामी एक आपसमा कुनै पनि कुरो लुकाउँदैनथ्यौँ हेर्नुहोस्। यदि तपाईँको साँच्चै नै मिल्ने साथी छ भने तपाईँलाई राम्रोसँग थाहा हुन्छ कि मिल्ने साथीको अर्थ के हो, बेस्ट फ्रेन्डको अर्थ के हो, तपाईँले पक्कै पनि थाहा हुन्छ। किन भन्नुहोस् त।
आफ्नो परिवारको मान्छेलाई हामीले आफ्नो व्यथाको कुराहरू, आफ्नो पीडाको कुराहरू, आफ्नो हरेक कुराहरू हामीले भन्न सक्दैन। तर मिल्ने साथीले हामीले हरेक कुराहरू, हरेक पीडाको कुराहरू भन्न सक्छ। किन भन्नुहोस् त? हेर्नुहोस्, मेरो राजु भन्ने साथी स्याङ्जाबाट हो, ऊ स्याङ्जाबाट आएको रहेछ काठमाडौँमा। हेर्नुहोस्, मेरो दिवक भन्ने साथी पर्वतबाट आएको रहेछ। हेर्नुहोस्, र हामी तिनैजना फरक फरक ठाउँबाट आएको, तर काठमाडौँमा हामी सँगै बस्थ्यौँ। हेर्नुहोस्, हामी काठमाडौँको महाराजगञ्जमा बस्थ्यौँ। काठमाडौँको महाराजगञ्जको टिचिङ हस्पिटलभन्दा पछाडि चाहिँ तपाईँको चाहिँ सुकुम्बासी बस्ती छ। हेर्नुहोस्, सायद मलाई थाहा छैन, अहिले पनि छ होला त्यो बस्ती। हेर्नुहोस्, हामी त्यही बस्तीमा बस्थ्यौँ। हामी तिनजनाले जिन्दगीमा धेरै सङ्घर्ष गर्यो। हेर्नुहोस्, तिनजनाले सङ्घर्ष धेरै गर्यो। हेर्नुहोस्, सायद मलाई लाग्दछ मेरो त्यो दुईजना साथीहरू नभएको भए आज सायद म पनि हुने थिएन होला। हेर्नुहोस्, तर मेरो साथीहरू आजभन्दा 3 वर्ष अगाडि मलाई छोडेर आज उनीहरू यो संसारमा छैन। हेर्नुहोस्, आज उनीहरू संसारमा छैन। करिब 3 वर्ष अगाडिको कुरा हो। हेर्नुहोस्, राजु र दिपकले चाहिँ जोमसोम घुम्न जाने र मुक्तिनाथतिर जाने योजना बनाएको रहेछ। हेर्नुहोस्, र उनीहरू मलाई पनि लान चाहन्थे, हामी तिनैजना जान चाहन्थे। हेर्नुहोस्, हामी एकदमै खुसी थियौँ। जोमसोम भन्ने चाहिँ हामीले गीतमा सुनेका थिए, टिभीमा हेरेको थियौँ, साँच्चै नै राम्रो छ भन्ने सुनेको थिएँ। हेर्नुहोस्, अनि त्यसपछि हामी तिनैजना जान चाहन्थे। हेर्नुहोस्, मेरो राजु र मेरो दिपक साथी मभन्दा उनीहरूले करिब करिब उनीहरू 6-7 वर्षको जेठो थिए। हेर्नुहोस्, मभन्दा जेठो थिए उनीहरू, मभन्दा सिनियर थिए, तर पनि उनीहरूले मलाई सदैव सम्मान गर्थे। हेर्नुहोस्, उनीहरूले सदैव मलाई भाइको रूपमा, आफ्नो एकदमै मिल्ने भाइको रूपमा, आफ्नो एउटै आमाको कोखबाट जन्मेको भाइको रूपमा हेर्थे। हेर्नुहोस्, त्यो दिन हेर्नुहोस्, म त जान पाएन। हेर्नुहोस्, म पनि घुम्न जान चाहन्थेँ कागबेनीमा, तर म अफिसको कामले एकदमै मेरो अफिसको सौले चाहिँ मलाई बिदा दिएन। हेर्नुहोस्, अनि त्यसैले म चाहिँ विशेष कारण त्यस्तो कारण भएर म जान पाएन। हेर्नुहोस्, राजुको बिहे भइसकेको थियो। हेर्नुहोस्, अनि दिपकको पनि बिहे भइसकेको थियो। राजुको एउटा छोरी, दिपकको एउटा छोरा थियो। हेर्नुहोस्, तर उनीहरू आफ्नो श्रीमतीसँग भन्दा पनि श्रीमतीसँग पनि त्यति खुल्न सक्दैन थियो, तर एकदम मसँग प्रष्ट एकदमै हरेक कुराहरू बोल्थे। हेर्नुहोस्, उनीहरूले मलाई काठमाडौँ आउँदाखेरि धेरै सहयोग गरेको थियो। हेर्नुहोस्, किन भन्दाखेरि काठमाडौँभन्दा बाहिर आएको साथीहरूलाई थाहा छ। हेर्नुहोस्, काठमाडौँमा आफ्नो मान्छे छैन भने टिक्नको लागि गाह्रो हुन्छ, पहिलोचोटि आउँदाखेरि बस्नको लागि गाह्रो हुन्छ। के भन्नुहोस् त, मेरो साथीहरू चाहिँ उनीहरू पोखरामा बास बसेको रहेछ। हेर्नुहोस्, म चाहिँ जोमसोम जान पाएन, उनीहरू गएको थियो, पोखरामा बास बसेको रहेछ। र पोखराको चाहिँ पृथ्वी चोकमा उनीहरू बाइकमा गएको थिए। हेर्नुहोस्, त्यहाँ एक्सिडेन्टमा परेछ, दुवैजना एउटा गाडीले हानेछ। हेर्नुहोस्, दुवैजनाले एउटा गाडीले हानेछ, बाइक पुरै कचककुचुक। हेर्नुहोस्, बाइक पुरै कचककुचुक तपाईँको चाहिँ। मैले उनीहरूको लास हेर्न सकिनँ। हेर्नुहोस्, मैले लास हेर्न सकेन। त्यसै पनि मलाई एकदमै लास हेर्दाखेरि एकदमै डर लाग्छ। त्यसमाथिमा मेरो एकदमै मिल्ने साथीहरूको लास हेर्नुहोस्, कुनै अनुहार चिन्नेवाला थिएन। हेर्नुहोस्, पोखरामा जम्मा भयो हामी, म पनि गएँ काठमाडौँबाट। त्यो घटना सुनिसकेपछि हेर्नुहोस्, पुलिसले फोन गरेको थियो मेरो नम्बरमा, किनभने उनीहरूको फोन नम्बरमा चाहिँ फोनमा चाहिँ मेरो नम्बर रहेछ। पुलिसले चाहिँ मलाई बोलाए, पोखरा गयौँ। हस्पिटलमा यस्तो चाहिँ विकराल अवस्थामा रहेछ हेर्नुहोस् मेरो साथीहरू। मैले भाउजूहरूले पनि बोलाएँ हेर्नुहोस्। अनि भाउजूहरू आउनुभयो पर्वत स्याङ्जाबाट हेर्नुहोस्। बाबु र नानीहरू पनि आयो। भाउजूहरू हस्पिटलमा आइपुग्ने बित्तिकै बेहोस हुनुभयो हेर्नुहोस्, एकदमै बेहोस हुनुभयो। स्वाभाविक पनि थियो, किनभनेदेखि एउटा गरी खाने, कमाएर खान दिने आफ्नो श्रीमान त्यस्तो हालतमा बेवारिसी ढङ्गबाट मरेको देख्दाखेरि को चाहिँ दिदीबहिनीको मन नरोला हो हेर्नुहोस् त। त्यसपछि हेर्नुहोस्, नेपालमा गाडीबाट मलाई के भन्छ भने त्यहाँको प्रत्यक्षदर्शीहरूले चाहिँ के भन्थ्यो भने बाइकलाई अलिकति मात्र छोएको थियो, बाइक लडेको मात्र थियो, मान्छेलाई केही पनि भएको थिएन, तर गाडीले चाहिँ ब्याक गरेर मारेको भनेर चाहिँ भन्थ्यो हेर्नुहोस्। ब्याक गरेर मारेको अरे हेर्नुहोस्। तर गाडी पुलिसले समातेको रहेछ, ड्राइभर को हो, ड्राइभर कहाँको हो, शव कहाँको हो, त्यो पनि हामीले पत्ता लगाउन सकेन हेर्नुहोस्। किनभने मैले त्यो ड्राइभरहरूलाई, त्यो चलाउने ड्राइभरलाई चाहिँ मैले त्यो जेलमा राखेको रहेछ, त्यहाँ भेट्न चाहेको थिएँ, त्यहाँ पुलिसहरूले मलाई भेट्न दिएन हेर्नुहोस्। को त्यो मलाई थाहा भएन हेर्नुहोस्। मैले धेरै कोसिस गरेँ त्यसको अनुहार मात्रै हेर्न पाऊँ भनेर हेर्नुहोस्, तर सकेन। मलाई अफसोस लाग्छ हेर्नुहोस्, अफसोस लाग्छ। अनि बिमा पनि खासै पाएन हेर्नुहोस्। त्यतिखेर तपाईँको चाहिँ एकदमै 6-7 दिनमा हामीले एकदमै दुःख गरेर मेरो साथीहरूको हामीले अन्त्येष्टि गऱ्यौँ पोखरामा हेर्नुहोस्, पोखरामै अन्त्येष्टि गऱ्यौँ हामीले। त्यो दिनबाट म एकदमै एकदमै एक्लो महसुस गर्छु म हेर्नुहोस्, एकदमै एक्लो महसुस गर्छु। र हो, मलाई राम्रोसँग थाहा छ जिन्दगीमा एकपटक मर्नुपर्छ, किनकि अजम्बरी यो संसारमा कोही पनि छैन हेर्नुहोस्। हरेकजना मर्नुपर्छ, कोही ढिला मर्छन्, कोही चाँडो मर्छन्, कोही 50-60 वर्षमा मर्छ, कोही 100 वर्षमा मर्छ, त्यो अलग कुरो हो, तर मर्नुपर्छ हेर्नुहोस्। किनभने यो कालको संसारमा अजम्बरी कोही पनि छैन हेर्नुहोस्। र मेरो साथीहरू पनि बितेर गए। आज मेरो साथीहरू बितेर गए हेर्नुहोस्। मैले हजुरहरूले भन्न खोजेको कतातिर छ भनेदेखि राजु एकदमै चलाक थियो मेरो साथी हेर्नुहोस्। राजु एकदमै चलाक साथी थियो र उसले चाहिँ के गरेको रहेछ भने आजभोलि चाहिँ राजुको बच्चा र श्रीमती चाहिँ आजभोलि काठमाडौँमा घर किनेर बसेको छ हेर्नुहोस्। काठमाडौँको गोङ्गाबुमा घर किनेर बसेको छ उनीहरू, एकदमै राम्रोसँग हेर्नुहोस्। तर मेरो साथी दीपक साथी, जसको चाहिँ भाउजू एकदमै त्यो के अरे एकदमै चाहिँ उहाँले चाहिँ त्यो के अरे आफ्नो बच्चालाई राम्रोसँग हेर्न पनि सक्नु भएन हेर्नुहोस्। एकदमै अलिकति त्यो के अरे आर्थिक रूपमा एकदमै कमजोर हुनुहुन्थ्यो हेर्नुहोस्। तर म आजभोलि यसो लगाएर एकपटक सोध्छु हेर्नुहोस्, म एकदम विचार गर्छु मेरो त्यो साथीहरूले हेर्नुहोस्, एकजना साथी तपाईँको चाहिँ राजुले चाहिँ आज उसको श्रीमती भाउजू चाहिँ एकदमै राम्रो ढङ्गबाट काठमाडौँमा गोङ्गाबुमा घर बनाएर बस्नु भएको छ हेर्नुहोस्। तर मेरो जुन तपाईँको चाहिँ पर्वतको साथी दीपक साथी, उहाँको श्रीमतीको चाहिँ एकदमै बिजोग भएर अहिले अरूसँगै बिहे गरिसक्नु भएको छ हेर्नुहोस्। बच्चा पनि अहिले कहाँ छ कि मैले राम्रोसँग थाहा भएन हेर्नुहोस्। एकदमै उहाँले पाल्न पनि सक्नु भएन, त्यस्तो अवस्था। किन त्यस्तो भयो त हेर्नुहोस् भने एउटै मात्र कारण छ हेर्नुहोस्। त्यो कारण भन्यो भने तपाईँहरू आश्चर्य मान्नुहुन्छ हेर्नुहोस्। के कारण हो त भनेदेखि मेरो त्यो साथीले राजुले चाहिँ उसले 50 लाखको बिमा गरेर राखेको रहेछ हेर्नुहोस्। उसले चाहिँ 50 लाखको जीवन बिमा गरेर राखेको रहेछ हेर्नुहोस्। यो विषयमा राजुले हामीसँग कुरा गरेको थिएन हेर्नुहोस् है, तर उसले चाहिँ 50 लाख रुपियाँको बिमा गरेर राखेको रहेछ हेर्नुहोस्। हामीलाई थाहै भएको थिएन हेर्नुहोस्। र उसले बिमाको कागजहरू चाहिँ घरमा राखेको रहेछ हेर्नुहोस्।
अनि राजु त्यसरी एक्सिडेन्टमा राजु र दीपक बितिसकेपछि बितेको चाहिँ करिब करिब 3 महिनामा चाहिँ 50 लाख रुपियाँ बिमाबाट पाए। हेर्नुहोस्, 50 लाख रुपियाँ मेरो त्यो साथीको श्रीमतीले चाहिँ बिमा बाबत पाए। हेर्नुहोस्, र आज अब तपाईँहरूलाई विचार गर्नुहोस्, तपाईँको चाहिँ आजभन्दा तपाईँको चाहिँ 14-15 वर्ष अगाडिको 50 लाख भनेको धेरै हो नि त, हो किन भन्नुहोस् त। र आज भाउजूको चाहिँ घरकै कुरा गर्ने हो भने तपाईँको चाहिँ 5 करोडभन्दा बढी पर्छ। हेर्नुहोस्, घर भाडै आउँछ एकदमै राम्रोसँग, उहाँको करिब करिब 1.5-2 लाख रुपियाँ घर भाडै आउँछ। हेर्नुहोस्, उहाँहरू खुसी हुनुहुन्छ, राजुको परिवार एकदम खुसी छ। हेर्नुहोस्, तर मेरो साथी दीपकको साथीको चाहिँ परिवारको एकदमै बिचली भयो। हेर्नुहोस्, सिर्फ एउटै मात्र कारण हो, राजुले बिमा गरेर राखेको थिए तर दीपकले बिमा गरेर राखेको रहेनछ। हेर्नुहोस्, यो घटना मैले थाहा पाएपछि मलाई एकदमै छसङ्ग भयो। हेर्नुहोस्, मलाई एकदमै अचम्म लाग्यो। हेर्नुहोस् मित्रहरू, हामीले चाहिँ वास्तवमा आफू मरेर गएपछि पनि आफ्नो परिवारको सुरक्षाका लागि, आफ्नो चाहिँ आफूसँग आश्रितहरूको सुरक्षाको लागि चाहिँ हामीले बिमा गरेर राख्नु पर्दो रहेछ। हेर्नुहोस्, मैले पनि बिमा गरेको छु, मैले पनि बिमा गरेर राखेको छु। हेर्नुहोस्, यो घटनाबाट मैले पनि ठुलो पाठ सिकेँ। हेर्नुहोस्, बिमा गर्दाखेरि एकदमै फाइदा रहेछ। हेर्नुहोस्, किन भन्दाखेरि हेर्नुहोस्, बिमा भन्ने कुरा चाहिँ तपाईँको चाहिँ जीवन रहँदाखेरि पनि सेभ हुँदो रहेछ। हेर्नुहोस्, जीवन नरहँदाखेरि पनि आफ्नो आश्रितहरूको चाहिँ जिन्दगी राम्रो हुँदो रहेछ। हेर्नुहोस्, र बिमामा अर्को कुरा के पनि हुँदो रहेछ भने मान्छे यदि आफू चाहिँ त्यो के अरे मरेन, आफूलाई चाहिँ त्यस्तो केही भवितव्य केही भएन भने चाहिँ तपाईँको चाहिँ निश्चित समयभित्र चाहिँ पैसा पाउँदो रहेछ। हेर्नुहोस्, पैसा बढेर पाउँदो रहेछ। अब त्यो पैसा चाहिँ तपाईँको चाहिँ एउटा ब्याङ्कमा राखेको बचत जस्तै हुँदो रहेछ। हेर्नुहोस्, त्यसले चाहिँ अब आफ्नो व्यवहार व्यवसाय गर्न सक्ने भयो। र कतन कदाचित मान्छे चाहिँ आफू बितेर गइहाल्यो भने पनि आफ्नो परिवारको लागि चाहिँ एकदम राम्रो हुने रहेछ, आफ्नो आश्रितहरूको चाहिँ जिन्दगी राम्रो हुने रहेछ। हेर्नुहोस्, र मैले यो कुरा गरिरहँदाखेरि कतिपय साथीहरूले चाहिँ बिमाको चाहिँ विज्ञापन गरिरहेको छ भन्ने लाग्ला। हेर्नुहोस्, फेरि मैले बिल्कुल बिमाको विज्ञापन गरिरहेको छैन। हेर्नुहोस्, किन भन्दाखेरि म बिमाको काम गर्ने मान्छे पनि होइन। फेरि हेर्नुहोस्, मैले त सिर्फ आफ्नो जिन्दगीमा परेको साँचो घटना मैले चाहिँ हजुरहरूलाई सुनाएको मात्रै हो, हजुरहरूलाई जानकारी मात्र गराएको। हेर्नुहोस्, किन भन्दाखेरि मान्छेले आफूसँग यदि कुनै राम्रो तपाईँको चाहिँ चिज, आफूले चाहिँ राम्रो केही उपाय थाहा छ भने मान्छेले धेरै नै सेयर गर्नुपर्छ। किनभने त्यो उपायले धेरै मान्छेहरूको चाहिँ जिन्दगी राम्रो बन्न सक्छ, जिन्दगी एकदम समृद्ध बन्न सक्छ भन्ने चाहिँ मेरो विश्वास हो, मेरो धारणा हो। हेर्नुहोस्, र शिक्षा भन्ने कुरो मान्छेले जति छ त्यति चाहिँ हामीले आफूले मात्र राख्नु पनि हुँदैन, जति बाँड्यो त्यति फाइदा हुन्छ। किन भन्नुहोस् त। कृपया साथीहरू, मित्रहरू, हजुरहरूलाई मैले यो ठाउँमा गएर चाहिँ बिमा गर्नुहोस् म भन्दिनँ, तर जिन्दगीमा मान्छेले बिमा चाहिँ गर्नुपर्दो रहेछ। हेर्नुहोस्, मान्छेले जिन्दगीमा अवश्य बिमा गर्नुपर्दो रहेछ। जीवन रहँदा पनि जीवन नरहँदाखेरि पनि जिन्दगी चाहिँ एकदम राम्रो पार्दो रहेछ। अब हजुरहरूको इच्छा हेर्नुहोस्, किनभनेदेखि मान्छेले आफ्नो जिन्दगी कसरी हेर्ने, आफ्नो चाहिँ पछिल्लो तपाईँको चाहिँ भविष्य कसरी हेर्ने भन्ने कुरो सबैले आफ्नो हातमा छ, हो किन भन्नुहोस् त। सिर्फ मान्छेले चाहिँ ज्ञान सिकेर मात्र हुँदैन, जिन्दगीमा लागू पनि गर्न चाहनुपर्छ, जिन्दगीमा लागू पनि गर्नुपर्छ भन्न चाहन्छु। र अन्तिममा म हजुरहरू सबैजनालाई के भन्न चाहन्छु भने बिमा एकपटक सबैजनाले गर्नुहोस्। अहिले नेपाल सरकारले पनि तपाईँको चाहिँ बिमा गर्नुपर्छ हरेकको चाहिँ भनेर तपाईँको चाहिँ एकदमै त्यो के अरे भनिरहेको छ, हो क्या भन्नुहोस् त। यो भनेको एकदमै राम्रो रहेछ। र अन्तिममा चाहिँ फेरि पनि भन्न चाहन्छु म, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। हामी राम्रो राम्रो चाहिँ एकदमै तपाईँको चाहिँ कुराहरू, राम्रो राम्रो चाहिँ त्यो के अरे भिडियोहरू बनाएर यहाँ हालिरहेको हुन्छौँ, तपाईँहरूले हेर्न पाउनुहुन्छ। हाम्रो अर्को भिडियोहरू पनि तपाईँहरूले हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ। नयाँ नयाँ किसिमको चाहिँ त्यहाँ पनि कथा कहानीहरू अनि तपाईँको शिक्षाहरू चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। अन्तिममा हिमाल पहाड तराई कोही छैन पराई, तपाईँ हामी एकपटकको नेपाली सदाका लागि नेपाली हुनुपर्छ। देशको समृद्धको निम्ति सबैजना चाहिँ तपाईँ हामी एकजुट हुनुपर्छ। हामी फुटेर होइन जुटेर देशको निम्ति केही गर्न सक्नुपर्छ, केही गर्न सकिन्छ भन्न चाहन्छु। र अन्तिममा तपाईँ एकदमै खुसी हुनुहोस्, एकदमै तपाईँको चाहिँ हाँस्नुहोस्, एकदमै चाहिँ त्यो स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस् भन्न चाहन्छु। Thank you so much मेरो कुरा सुनिदिनु भएकोमा।
Bye bye.